प्रकृतिको काखमा शान्त महसुस गर्न सकिने गन्तव्य प्रशस्त छन्। त्यसै मध्येमा पर्छ माउन्ट कैलाश पर्वत तथा मानसरोवर। पर्यटकीय हिसाबले आकर्षक गन्तव्य भए पनि मानसरोवरको खास चिनारी धार्मिक तीर्थस्थलको हो। हिन्दू तथा बौद्ध दुवै धर्मावलम्बीका लागि यो क्षेत्र पवित्र स्थल मानिन्छ। कैलाश दर्शन गरेपछि स्वर्ग गइन्छ भन्ने जनविश्वास छ। समुद्र सतहबाट 6638 मिटर उचाइमा रहेको चीनको पुलाङ काउन्ट्री स्थित मानसरोवर र कैलाशलाई हिन्दू धर्ममा शिवको वासस्थानको रूपमा लिइन्छ। विभिन्न हिन्दू धर्म ग्रन्थमा कैलाश मानसरोवरको चर्चा गरिएको छ। कैलाश पर्वतलाई परिक्रमा गर्दा ठूलो पुण्य प्राप्त हुने विश्वास गरिन्छ। त्यसो त तीर्थयात्रीहरू वर्षैभरि मानसरोवरको यात्रामा निस्किने गर्छन्। तिब्बती भूभागमा पर्ने मानसरोवर चीनबाट सहजै पुग्न सकिन्छ। हिमाली भेगमा पर्ने मानसरोवरमा जान ज्यादै कठिन त छँदैछ र तिब्बतको यात्रा स्वास्थ्यका दृष्टिले खतरापूर्ण पनि मानिन्छ। कैलाश मानसरोवर जान नेपालबाट तिब्बतको बाटो भएर गाडीमा जान सकिन्छ। अर्को मार्ग नेपालगञ्जबाट हवाई जहाजमा हुम्लाको सिमकोट हुँदै तिब्बती सीमा पुग्ने र चीन क्षेत्रमा गाडीबाट जाने गरिन्छ। नेपालमा गएको विनाशकारी भूकम्पले क्षति पुर्याएपछि बन्द भएको तातो पानी खासा नाका हालसम्म पनि सञ्चालनमा नरहेकाले पछिल्लो समय रसुवा केरुङ र हुम्ला सिमीकोट हुँदै जाने बाटोबाट तीर्थयात्रीको भिड हुन्छ। वैशाखदेखि असारसम्म कैलाश मानसरोवर यात्राका लागि सबैभन्दा उपयुक्त समय मानिन्छ। तर असोज महिनासम्म पनि त्यहाँ जाने पर्यटकहरूको चहल पहल हुन्छ। मानसरोवरमा स्नान गर्ने र कैलाशको परिक्रमा गर्ने उद्देश्य लिएका धर्मावलम्बीहरूलाई कैलाश मानसरोवर पुग्दा मोक्ष प्राप्ति हुन्छ भन्ने विश्वास लिइन्छ। कैलाश मानसरोवर जाने बाटो मध्येको सबैभन्दा सहज बाटोको रूपमा रसुवागढी केरुङको बाटोलाई लिन सकिन्छ। यात्राको पहिलो दिन बिहान पशुपति परिसरबाट रुद्रीपाठ गरी सबै तीर्थयात्रीहरूलाई रुद्राक्षको माला तथा टीका लगाई यात्रा अगाडि बढ्छ। टोखाको बाटो हुँदै नुवाकोटको बेत्रावतीमा खाना खाएर अगाडि बढेको टोली बेलुकी रसुवाको टिमुरेमा रहेको अध्यागमन कार्यालयमा पासपोर्टमा प्रस्थानको छाप लगाएर नेपालतर्फको सम्पूर्ण अध्यागमनको कार्य सकेर तीर्थयात्रीहरू त्यही बास बस्छन्। दोस्रो दिनको बिहान ब्रेकफास्ट गरी त्यहाँ नेपाली सीमा सुरक्षा बल पार गरी मितेरी पुलबाट त्रिशुली तरेर चिनिया इमिग्रेसन पुगिन्छ। चिनिया इमिग्रेसन पार गरेपछि पारी रहेका तिब्बतियन गाइडहरूले सम्पूर्ण तीर्थयात्रीहरूलाई खादा लगाई स्वागत गर्छन्। त्यसपश्चात त्यहाँबाट चिनिया गाडीमा करिब 1 घण्टाको यात्रापछि तिब्बतको प्रमुख बजार केरुङ पुगिन्छ। काठमाडौँबाट यो बाटो भएर जाने तीर्थालुहरू दोस्रो दिन यही बास बसेको राम्रो हुन्छ। अघिल्लो दिन समुद्र सतहदेखि 1800 मिटर उचाइमा भएकाले 2800 मिटर पुग्दा केही हाई अल्टिच्युडले केही असर गर्ला कि भनेर यहाँ बास बस्दा राम्रो हुन्छ। आफैमा सुन्दर बजार केरुङमा प्राय चिनिया सबै खाले सामान पाइन्छ। यहाँ बसोबासका लागि राम्रा होटलहरू पनि छन्। बेलुकी त्यहाँ रात्रिकालीन भोजन गरी बास त्यहीँ बसिन्छ। तेस्रो दिन बिहान ब्रेकफास्ट गरी एकछिन सबै तीर्थयात्रीहरू भ्रिकुटीले बनाएको केरुङमा रहेको नेपाली मन्दिर शैलीको गुम्बा हेरेर प्रफुल्लित हुन्छन् र केरुङ बजार घुमेपछि खाना खाने समय हुन्छ। खाना खाए पश्चात केरुङबाट 232 किलोमिटर गाडीको यात्रा अर्को ठूलो पहाडी सहर साँगाको लागि तय हुन्छ। करिब 1 घण्टाको यात्रापछि मनमोहक केरुङ झरनामा गाडी रोकिन्छ। करिब 30 मिनेट यो झरनामा फोटो खिच्ने, टिकटक बनाउने र केही तीर्थयात्रीहरू नाचगान गर्नतर्फ लाग्छन्।
एकछिनको रमाइलो पश्चात बाटोमा दक्षिणतिर लहरै बसेका हिमाली श्रृङ्खलाहरू, उत्तरतर्फ आश्चर्यजनक पहाडी चुचुराहरू, सम्म फाँटमा चरिरहेका भेडा, च्याङ्रा, चौरी, याक तथा घोडाहरूको बथानले कसको मन रोमाञ्चित नहोला र। ती दृश्यहरू देख्दा सबै थकानहरू दूर हुन्छन् र मन प्रफुल्लित हुन्छ। करिब 5 घण्टाको यात्रा पश्चात तिब्बतको अर्को सुन्दर सहर सागा पुगिन्छ। ब्रह्मपुत्र नदीको किनारमा रहेको सागा सहर यो क्षेत्रको सबैभन्दा विकसित र व्यापारिक केन्द्र समेत हो। करिब 4400 मिटर उचाइमा रहेको यो बजार हेर्दै सुन्दर र मनमोहक छ। हिमाली क्षेत्रमा कमै अनुभव भएका प्राय मान्छेलाई यहाँ लेक लाग्ने सम्भावना पनि हुन्छ। त्यो रात सागामा बिताउनुपर्छ। चौथो दिन बिहानै सागा सहरबाट हाम्रो यात्रा मानसरोवर तालको लागि तय हुन्छ। बिहानको ब्रेकफास्टपछि करिब 8 घण्टाको दूरीमा रहेको मानसरोवर तालका लागि हामी सागा सहरबाट निस्कन्छौँ। दक्षिणतर्फ सेता हिमाल, उत्तरतर्फ नाङ्गा राता र खैरा पहाड र बीचमा सम्म समथर उपत्यका, त्यसमा बनेका कल्याण कुर्लुङ देखिने चिल्ला सडक, त्यसमा गुड्ने सुविधायुक्त गाडीहरू। काठमाडौँमा विभिन्न समस्याले पिल्सिएका हामीहरू त्यहाँको त्यस दृश्यले लट्ठ नबनाउने कुरै भएन। केही घण्टाको यात्रापछि हामीले प्याक गरेर ल्याएको लन्चका लागि गाडी रोकिन्छ। सुन्दर ठाउँमा गाडी रोकिएपछि सबैजना लन्चका लागि गाडीबाट झर्छन् र आफ्नो आफ्नो ग्रुपमा लाइन लागि लन्च लिन्छन्, जुन एउटा पिकनिक भन्दा कम थिएन। लन्च पश्चात सबैजना अब मानसरोवर तालका लागि अगाडि बढ्छौँ। केही घण्टाको यात्रा पश्चात गाडी मानसरोवरको तटमा पुगेर रोकिन्छ। निलो मानसरोवर ताल निकै फराकिलो र सुन्दर छ। यहाँबाट कैलाशको साउथ फेस पनि देखिन्छ। केही प्रक्रिया पूरा गरेर अब हाम्रो यात्रा मानसरोवर परिक्रमाका लागि अगाडि बढ्छ र 10 मिनेटको यात्रापछि गाडी मानसरोवर किनारमा रोकिन्छ, जहाँबाट मानसरोवरको जल र शिला लिन सकिन्छ। सबै तीर्थयात्रीहरूले आफूले ल्याएको भाँडामा जल र शिला भर्छन्। साँझ सूर्यास्तको समयमा यहाँबाट देखिने दृश्य साँच्चै मनमोहक देखिन्छ। त्यहाँ पुगेपछि आफूले आफूलाई स्वतन्त्र भएको महसुस हुन्छ। संसारै पानी पानी समुद्र जस्तो लाग्ने निलो, त्यसमा पौडिरहेका राजहंस, वरिपरि हिमाल, उत्तरमा शिवलिङ्ग आकारको कैलाश पर्वत, त्यहाँको मनोरम दृश्यको महिमा अपार छ। सबै तीर्थयात्रीहरूले जल भरिसकेपछि गाडीबाटै मानसरोवर परिक्रमा गर्न अगाडि बढ्छौँ। 4500 मिटर उचाइमा रहेको यो ताल करिब 400 स्क्वायर किलोमिटरमा फैलिएको व्याख्या स्कन्द पुराणमा पनि गरिएको छ। दत्तात्रेय हिमालय घुम्न जाँदा हिमालयले उनलाई ब्रह्मद्वारा निर्मित मानसरोवरको दर्शन गराएर त्यसको महत्त्वका बारेमा बताएका थिए। त्यस स्थानमा ऋषिहरूको आश्रयस्थल पनि थियो। भगवान शिव स्वयं राजहंस भएर मानसरोवरमा जल परिक्रमा गरिरहने विश्वास छ। यस सरोवरमा सबै देवताहरू ब्रह्म मुहूर्तमा स्नानका लागि आउने विश्वास गरिन्छ। मानसरोवरमा सतीदेवीको दायाँ हात गिरेको थियो, त्यसैले त्यहाँ एक शिलालाई उनको रूप मानी पूजाआजा गरिन्छ। यसलाई शक्तिपीठ मानिन्छ। करिब 43 किलोमिटरको परिक्रमा हामीले 2 घण्टामा पूरा गर्छौँ। परिक्रमाको क्रममा राक्षस ताल पुगिन्छ। मानसरोवर ताल तथा कैलाश पर्वतको पश्चिममा अवस्थित ऐतिहासिक महत्त्वको ताल हो राक्षस ताल। सतलज नदीको उद्गम स्थान हो, जुन नदी यो तालको उत्तर पश्चिमी कुनाबाट निस्कन्छ। मानसरोवरको नजिकै रहेर पनि धार्मिक आस्थाले यहाँ पुग्ने पर्यटक निकै कम हुन्छन्। संस्कृतमा राक्षसको तालको अर्थ दिने गरी नामाकरण गरिएको यस ताललाई हिन्दू धर्म ग्रन्थहरूमा वर्णित 10 टाउका भएका लङ्काका राजा रावणले महादेवको घोर तपस्या गरेको स्थानको रूपमा लिने गरिन्छ। बौद्ध धर्ममा भने गोलाकार मानसरोवर र अर्धचन्द्राकार राक्षस ताललाई क्रमशः उज्यालो र अँध्यारो पक्ष मानिन्छ। सफा पानी पाइने मानसरोवरको नजिकै रहेर पनि यसमा नुनिलो पानी पाइने हुनाले यो तालमा कुनै पनि जलचर प्राणी र वनस्पति पाइँदैन, त्यसैले स्थानीय बासिन्दाहरू यसलाई विषालु पानीको ताल मान्ने गर्छन्। राक्षस ताल अवलोकन र मानसरोवर ताल परिक्रमा पश्चात हामी मानसरोवर तालको किनारमा रहेको होटेलमा बास बस्न पुग्छौँ। पाँचौं दिनको सबेरै उठेर त्यहाँ तीर्थयात्रीहरू चिसोको कुनै परवाह नगरी सरोवरमा स्नान गर्छन्। तालमा स्नान गर्न नपाइने हुनाले छेउ किनार वा तालको पानी ल्याएर स्नान गर्ने गर्नुपर्छ। हामी जनै पूर्णिमाको दिन त्यहाँ पुगेको हुनाले सबै नित्य कर्म सकेर जनै फेर्ने, रक्षा बाँध्ने, लागबत्ती बाल्ने, पितृतर्पण, पिण्डदान, पूजाआजा सकेर दिउँसो मिठो परिकार सहितको खाना खाएर करिब 1 घण्टाको यात्रापछि कैलाशको बेस क्याम्प स्थित दार्चेन सहर पुग्छौँ र बेलुकीको बास त्यहीँ बसिन्छ।
पनि शिवको, पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको।
कैलाश मानसराेवर यात्रा गर्नको लागि आएको र कैलाश मानसराेवर र के अरे यो ताल के अरे हाम्रो मानसरोवर ताल र कैलाश परिक्रमा गर्नको लागि आएको।
मानसरोवर।
हाम्रो हिन्दूहरूले आफ्नो जीवनमा एकचोटि अनिवार्य आउनै पर्ने के अरे भगवान शङ्कर र शिव के अरे पार्वती को वासस्थान जुन चाहिँ देवादिदेव देवताहरूको पनि उहाँहरू देवता हुनुहुन्छ र यो जन्ममा यहाँ टेक्न पाइयो भने अर्को जन्म हामी फेरि प्राणीको रूपमा जन्मिनु पर्दैन र भगवान्मै विलिन हुन्छौँ भन्ने चाहिँ हामी आस्था राख्छौँ। यसको लागि हामीलाई नमस्ते होलिडेजले यो कार्यमा हामीलाई सहयोग पुर्याएको छ। एकदम राम्रोसँग हामीलाई 240 जनाको ग्रुप भए पनि एकदम धेरै डर लागेको थियो, तर राम्रो म्यानेजमेन्टका साथ उहाँहरूले ल्याउनु भएको छ। यो चाहिँ धार्मिक दृष्टिकोणका साथसाथै यो चाहिँ एउटा वैज्ञानिक दृष्टिकोणले पनि पृथ्वीको सेन्टर पर्ने रहेछ होइन। पृथ्वीको सेन्टर परेकोले गर्दाखेरि के भनिन्छ भने कैलाशमा बसेर माता गौरी र भगवान शङ्करले चाहिँ यो सारा ब्रह्माण्डलाई चाहिँ सञ्चालन गर्नुहुन्छ भन्ने चाहिँ भन्ने बुझिएको छ होइन, भन्ने भनाइ छ।
र मैले भारतवर्षका र नेपालका सबै तीर्थहरू करिब करिब 125 तीर्थहरू भ्याइसकेको छु। बद्री केदार मात्रै 18 चोटि पुगेको छु म। र जीवनमा मानिसहरूले गर्नुपर्ने यो एकचोटि गर्नुपर्ने यो ब्रह्म सरोवर मानसरोवरको तीर्थ यो अत्यन्त कष्टकर तीर्थ हो अहिलेसम्म पनि। यसमा जान्छु भनेर मैले होलिडे यो नमस्ते होलिडेजलाई चाहिँ विचार गरेको थिएँ, अरू अरूबाट सुनेको थिएँ कस्तो यो चाहिँ होलिडेज चाहिँ असाध्यै राम्रो छ भनेको थिएँ, तर मैले आफूले अनुभव गर्न पाएको थिइनँ। म धेरै तीर्थयात्रा गरेर अनुभवी भएको मान्छेलाई पनि यो नमस्ते होलिडेजको असाध्यै राम्रो चाहिँ सेवा सुविधा जुन मैले अनुभव गर्न पाएँ आजसम्मका दिनमा, त्यो अत्यन्त सराहनीय छ र हामी अत्यन्त सन्तुष्ट भएको छौँ यो यात्राबाट। र यस्तो तीर्थस्थानमा ल्याएर उहाँहरूले सुरक्षित साथ र अत्यन्त सेवा गरेर हामीलाई यहाँ ल्याउनु भएको छ, त्यसको लागि उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी।
छैटौं दिनको बिहान सबै नित्य कर्म सकेर बिहानको नास्ता खाएर हाम्रो कैलाश पर्वतको यात्रा सुरु हुन्छ। कैलाश पर्वत परिक्रमा पश्चिमी मोहडाको यमद्वारबाट सुरु हुन्छ। यमद्वार परिक्रमा गरिसकेपछि सुरु हुन्छ कैलाश परिक्रमा। कतिपय तीर्थयात्रुहरू यमद्वार परिक्रमा गरिसकेपछि सम्पूर्ण कैलाश परिक्रमा गरे सरह हुन्छ भन्दै त्यहीबाट दार्चेन सहर फर्किन्छन् र कैलाश परिक्रमा गर्ने तीर्थालुहरू अगाडि बढ्छन्। पैदल यात्राको पहिलो दिन करिब 12 किलोमिटर 4 देखि 6 घण्टा लगाएर देवादिदेव महादेवको वासस्थानको परिक्रमा गर्न पाउँदा तीर्थालुहरू निकै उत्साहित र प्रफुल्लित हुन्छन्। बाटोमा हिँड्दै आफ्नो क्यामेरा र मोबाइलमा तस्बिर कैद गर्दै अगाडि बढ्छन्। अझ कैलाशको पश्चिम मोहडामा पर्ने गणेश, कुमार, नन्दी र भृङ्गीका आकृतिका पहाड देख्दा कसको मन आनन्दित नहोला। सुन्दर दृश्य अवलोकन गर्दै हिँडेका तीर्थालुहरूलाई थकानको महसुस नै हुँदैन।
पैदल यात्रामा रमाउनेले वरिपरि पहाडी हिमाली श्रृङ्खला र बीचमा खोचै खोचको बाटो हुँदै 12 किलोमिटरको दूरी पार गरेपछि देरापोक बास बस्न पुगिन्छ। त्यहाँ बास बस्न सुविधाजनक गेस्ट हाउसहरू छन्। देरापोक समुद्र सतहदेखि 4910 मिटर उचाइमा छ। यो कैलाश पर्वतको उत्तरी मोहडाको सबैभन्दा नजिकको स्थान पनि हो। यहाँबाट कैलाशको साक्षात दर्शन गर्न सकिन्छ र कैलाशको चरणमै बसेको अनुभूति पनि हुन्छ। कैलाश पर्वतको समीपमा पुग्दा जतिसुकै थाकेका भए पनि सबै तीर्थालुहरू दङ्ग नहुने कुरै भएन। यात्राको सातौं दिन र पैदल परिक्रमाको दोस्रो दिन बिहान ब्रेकफास्ट र स्वास्थ्य परीक्षण गरेर देरापोकबाट उकालो हुँदै त्यस मार्गको सबैभन्दा अग्लो टाकुरा डोलमला पास पुगिन्छ, जुन समुद्री सतहबाट 5650 मिटरको उचाइमा छ र यो यात्राको अति कठिन समय पनि हो, जहाँ लेक लाग्ने सम्भावना धेरै नै हुन्छ। तैपनि सबै तीर्थालुहरू आनन्दका साथ आफ्नो गन्तव्यमा अघि बढिरहन्छन्। डोलमला देउरालीको प्रतीक पनि हो। त्यहाँ बौद्ध मार्गीहरूले तोरण, ध्वजा पताका टाँगेर सिँगारेका छन्। डोलमाला पार गरेपछि अलिकति ओह्रालो झर्ना साथ तल खोजमा गौरी कुण्ड देखिन्छ। गौरी कुण्डको जललाई पवित्र मानिन्छ। त्यसपछि पहाडी चट्टानै चट्टान हुँदै एक घण्टाको ओह्रालोपछि तल झर्न सकिन्छ र ओह्रालो झर्ना साथ कैलाश पर्वतको पूर्वी मोहडाको दर्शन हुन्छ। त्यसपछि तेरपाइलो बाटो हुँदै 12 किलोमिटर यात्रापछि जुथुलपुक पुगिन्छ, जहाँ पुरानो बौद्ध गुम्बा छ। सामान्यदेखि राम्रो होटलहरू रहेको यहाँ पुरानो बस्ती, ऐतिहासिक घरहरू छन्। पैदल यात्राको दोस्रो दिनको बास यहीँ बसिन्छ। यात्राको आठौं दिन अर्थात् पैदल यात्राको तेस्रो दिनको बिहान जुथलपुकबाट बिदा हुँदै यात्रा परिक्रमाको सुरु स्थल दार्चेनतर्फ अगाडि बढ्छ। करिब 2 घण्टाको पैदल यात्रापछि दार्चेन पुगिन्छ। यस कैलाश पर्वतलाई एक पूरा परिक्रमा गर्दा जीवनको एक चक्र बराबरको, 12 पटक परिक्रमा गर्दा पूर्वजन्म सहितको पाप समेत नाश हुने र 108 पटक परिक्रमा गर्दा मानव जीवनबाट मोक्ष प्राप्त हुने, भगवानमा लीन हुने पौराणिक मान्यता रहेको छ। परिक्रमा सुरु स्थलमा पुगेर परिक्रमा पूरा गर्नेहरूले सामूहिक तस्बिर खिचाएर त्यहाँबाट दार्चेन सहरतर्फ अगाडि बढ्छन् र परिक्रमा जाने र नजानेहरूबीच त्यहीँ भेट हुन्छ अनि बिहानको नास्ता खाएर सुरु हुन्छ साँगातर्फको यात्रा।
स्नान गर्ने ठाउँको अभाव भएको कारण मानस सरोवर मनबाट कल्पित एउटा सरोवर उत्पादन गर्नुभयो। त्यो सरोवरको नाम नै मानसराेवर हो र भगवानका शिवको कैलाशमा स्थायी बसोबास रहेको आम विश्वास छ र त्यही विश्वासको आधारमा म पनि मानसराेवर कैलाश परिक्रमामा यो नमस्ते नेपाल होलिडेजको आयोजनामा अथवा व्यवस्थापनमा एउटा यात्रीको रूपमा सहभागी भएको हुँ र यात्रा आज अत्यन्तै सुखद रह्यो र म लगायत मेरो परिवार परिक्रमा गर्न पनि सक्षम भयौँ र बाटोमा हिँड्दा गर्दा टुर अपरेटरका भाइ बहिनीहरूले असाध्यै राम्रो भएको छ र म असाध्यै सन्तुष्ट छु यात्राबाट।
कैलाश पर्वतको परिधि 32 माइल अर्थात् 42 किलोमिटर रहेको छ। परिक्रमापछि भगवान शिवको साक्षात दर्शन गरेको अनुभूति पाइन्छ। यस पवित्र स्थल हिन्दूहरूको मात्र नभएर बौद्ध, जैन, सिख आदि धर्मावलम्बीहरूको पनि तपोभूमि हो। सागातर्फ यात्रा गर्दा बाटोमा पिकनिकको आभास गराउने किसिमले दिउँसोको खाना खाएर अगाडि बढिन्छ। कैलाश पर्वतको समीपमा पुगेर आनन्द भएका तीर्थालुहरू बाटोमा नाच्दै गाउँदै रमाइलो गर्दै सागा सहर पुग्छन् र राति बास त्यहीँ बस्छन्। यात्राको नौौं दिन बिहान ब्रेकफास्ट गरी यात्रा सुरु हुन्छ केरुङको। करिब 160 किलोमिटरको यात्रा 3-4 घण्टा लगाएर पार गरिन्छ। केरुङ पुगिसकेपछि सबै तीर्थयात्रुहरू किनमेलका लागि बजार घुमफिर गर्छन् र बास त्यहीँ बस्छन्।
यात्राको दशौं दिन बिहान ब्रेकफास्ट गरी यात्रा सुरु हुन्छ नेपालतर्फको। केरुङबाट एक घण्टाको यात्रापछि सीमामा अध्यागमनको सम्पूर्ण काम सकेर रसुवाको टिमुरेमा खाना खाएर काठमाडौँतर्फ अगाडि बढ्छन्। पौराणिक कथनअनुसार शिवका अलावा ब्रह्मा, विष्णु, अन्य देवगण, मरीचि, ऋषि, रावण र भस्मासुर आदिले यहाँ तपस्या गरेका थिए। यस प्रदेशमा व्यास, भीम, कृष्ण, दत्तात्रेय आदिले यात्रा गरेका थिए। शङ्कराचार्यले यही स्थानमा प्राण त्याग गरेको भनाइ पनि पाइन्छ। मेरु, सुमेरु, सुषुम्ना, हेमाद्री, देवागण आदि पर्वतहरूले सुसज्जित यस पवित्र स्थल पवित्र स्थल मात्र नभएर प्राकृतिक छटाको भण्डार पनि हो।